झापा बाह्रदशीको हजामको फिल्मी कथा जस्तै हत्या प्रकरण, बसका चालक र सहचालकले एउटै युवती मन पराएपछि। दर्शकबिन, झापाको बाह्रदशी 5 फुलबारीका 22 वर्षीय राजेश हजामको हत्याकाण्डलाई खोतल्ने हो भने चलचित्रको कथा भन्दा कम रोचक छैन। विद्यालय पढ्दै गरेकी 20 वर्षीय मुना मेचेलाई स्कुल बसका चालक र सहचालक दुवैले मन पराएपछि त्यहाँबाट उनीहरूको क्राइम स्टोरी सुरु भएको देखिन्छ। बाह्रदशी 5 घोडामारा माइत भएकी मुना बाह्रदशीको कञ्चन ज्योति अंग्रेजी विद्यालय पढ्थिन्। त्यस स्कुल बसका चालक हाल मुनाका श्रीमान अन भने अशोक राजवंशी थिए भने मारिने राज हजाम थिए सहचालक। स्कुल बसमा चढेर विद्यालय आउजाउ गर्ने मुना कक्षा 7 मा पढ्दाखेरि नै अशोक र राजेश दुवैले मन पराएका थिए। हेर्दा राम्री र मानिससँग छिट्टै नजिकिने स्वभाव मुनाको थियो। दुवैले मन पराए पनि आखिर अशोकले बाजी मारे। कक्षा 9 मा पुगेकी मुनालाई उनले पट्याएर प्रेम विवाह गरे। तर राजेशसँग बोलचाल भइ नै रह्यो। अशोक आफ्नो परिवारको लागि मरिमेट्दै गए। उनले मुना र आफ्नो 5 वर्षका छोराको लागि बाह्रदशी 6 सिमलबारीमा जग्गा किनेर घर बनाइदिए अनि आफू कमाउन साउदी अरबतिर लागे। 5 वर्षका नाबालक छोरासँग मुनालाई एकान्त घरमा बस्न गाह्रो हुन्छ भनेर उनका कान्छा देवर 20 वर्षीय गणेश भनिने राहुल राजवंशी रोङ्न आउन गर्थे। घर रोङ्न आउने गरेका गणेशले भाउजूको मोबाइल चलाउने क्रममा राजेशसँग म्यासेन्जरमा कुराकानी भइरहेको थाहा पाए। उनले आफू मुना बनेर कुराकानी गर्न थाले। त्यस क्रममा उनीहरू बीचको सबै कुरा थाहा पाएछन्। उनले सब प्रमाण देखाएर सोधपुछ गरेपछि मुना वास्तविकता बताउन बाध्य भएकी थिइन्। त्यहाँबाट यीको सुरुवात भएको देखिन्छ। अनुसन्धानको नेतृत्व गरेका इलाका प्रहरी कार्यालय बिर्तामोडका डीएसपी प्रकाश विष्टले भने। विष्टका अनुसार इगो साध्न राजेशको साथी समेत रहेका गणेशले जेठ 15 गते राति करिब 11:30 बजेतिर म्यासेन्जरमा कल गरी उनलाई बोलाएका रहेछन्। कल आएपछि उनी करिब 3 किलोमिटर टाढा मुनाको घर आएका थिए। राति 11 बजेतिर कल आएर राजेश घरबाट गएको उनका परिवारका सदस्यहरूले बताएका छन्। विष्टले भने त्यो कल गणेशकै हुनुपर्छ। सोही दिनदेखि राजेश गायब भएका थिए। त्यसको 3 दिनपछि राजेशका परिवारले आफ्ना छोरा बेपत्ता भएको भनी इलाका प्रहरी कार्यालय बिर्तामोडमा उजुरी दिएका थिए। हुलिया सहित निवेदन परेपछि सोही दिनदेखि बिर्तामोड प्रहरीले खोजी सुरु गरेको थियो। जब छिमेकी आशिष थापाका बुबाले मादक पदार्थ सेवन गरेका बेला राजेशलाई मारेको कुरा खुस्काए, त्यसपछि मात्र राजेश आफै बेपत्ता नभई बेपत्ता बनाएको प्रहरीले आशंका गर्यो। त्यसपछि गहन अनुसन्धान थालेको प्रहरीले सबैभन्दा पहिला मुनाका भतिज 16 वर्षीय नरेश राजवंशीसँग सम्पर्क गरेको डीएसपी विष्टले बताए। नरेशले आफ्ना काका समीर राजवंशीको पनि संलग्नता रहेको बताएपछि प्रहरीले उनीमाथि पनि अनुसन्धान थाल्यो। हत्याकाण्डको मुख्य पात्र मुनालाई प्रहरीले केरकार गर्दा सुरुमा इन्कार गरेकी उनले पछि सबै कुरा बताएपछि राजेशको हत्या नै भएको हो भन्ने निष्कर्षमा प्रहरी पुग्यो। तर प्रहरीलाई प्रमाण हात लागेको थिएन। आरोपितहरूको बयानका आधारमा प्रहरीले मुनाको घर उत्खनन गर्न थाल्यो। त्यस क्रममा राजेशको गन्जी, डोरी, सलको टुक्रा र दाउ भेटाएपछि प्रहरी उत्साहित बन्यो। तर 2 दिनसम्म मुनाको घर आँगन खन्दा समेत राजेशको शव भेटिएन। घरबाट शव उत्खनन गरी बिरिङको बगरमा गाडेको सुइको पाएपछि प्रहरी टोलीले बिरिङको बगर खन्न थाल्यो। जब चौथो दिन आरोपितहरू समीर र मुनालाई दुवै भागेका गणेशसँग फोनमा कुराकानी गर्न लगाएर शव गाडेको ठाउँबारे यकिन गर्न लगाएपछि प्रहरीलाई सफलता मिलेको हो। हत्या भएको करिब 4 महिनापछि गत असोज 20 गते साँझ राजेशको शव भेटिएको हो। जेठ 15 गते राति गणेशले राजेशलाई बोलाएपछि आफ्नो घरमा चोर आयो भनेर उनले आफ्ना दाजु समीर र भतिज नरेशलाई समेत बोलाएका थिए। पहिला उनीहरूले राजेशलाई कुटपिट गरे, त्यसपछि सलले राजेशलाई हातखुट्टा बाँधेर चक्कु प्रहार गरी मारेको उनीहरूको बयान रहेको प्रहरीले बताएको छ। हत्यापछि उनीहरूले राजेशको शव रातभरि पलङको मुनि राखेका थिए। समीर, गणेश र नरेश आफ्नो घर गएपछि त्यो रात मुनाले अर्को कोठामा सुतेर एक्लै कटाएकी थिइन्। भोलिपल्ट दिनभरि पलङ मुनि नै रहेको शवलाई उनीहरूले अर्को रात किचन कोठामा गाडेका थिए। अरू कोठा ढलाई भए पनि किचन कोठा ढलाई गरिएको थिएन। पछि शव त्यहाँबाट निकालेपछि भने उनीहरूले किचन पनि ढलाई गरेका थिए। एक दिन त्यही किचनमा गाडिएको शवलाई अर्को रात उनीहरूले खनेरै बिरिङको बगर लगेका थिए। मुनाका श्रीमान अशोकले विदेशबाट ल्याएर राखेको सुटकेसमा हालेर शवलाई मोटरसाइकलमा समीर र गणेशले बिरिङको बगरमा लागेर गाडेका थिए। ती दुवैले मिलेर शव गाडेका कारण स्पोट लोकेसन आइडेन्टिफाई गर्नका लागि विदेशमा रहेका गणेशसँग समीरलाई फोनमा कुराकानी गर्न लगाउनु परेको डीएसपी विष्टले जानकारी दिए। मुना र राजेश बीचको चक्करका बारेमा आक्रोशित भएका दियोर गणेशसँग पनि मुनाको अनैतिक सम्बन्ध रहेको आशंका गरिएको छ। समान उमेरका र एउटै घरमा बस्दै आएका दुवैबीच सम्बन्ध भएर नै राजेशसँगको सम्बन्ध थाहा पाएर गणेश यति धेरै आक्रोशित बन्न पुगेको र घटना गराउन बल पुगेको अनुमान गरिएको छ। इलाका प्रहरी कार्यालय बिर्तामोडको नेतृत्वमा गरिएको अनुसन्धानमा मातहतका इलाका प्रहरी कार्यालय घैला डुब्बा र प्रहरी चौकी फुलबारीले सहयोग गरेको थियो। प्रहरीले राजेशको हत्यामा संलग्न मुना, उनका दियोर समीर र भतिज नरेशलाई पक्राउ गरी कारबाही अघि बढाएको छ भने दुवै भागेका गणेशलाई झिकाउन उनको पासपोर्ट लगायतका कागजात संकलन गरिरहेको जनाएको छ।